27 दिन नागेको 3 महिनाभित्रको कलिलो कम्मर पाठी त्यस्तोले भाकल गर्छन्। कसैले 22 वटासम्म गरेको हामीलाई थाहा छ, एकजना बराबर। यहाँ देवीको मूर्ति भेटी तर नागले बेठन गरेको र उसले सिंहले रुँदिरहेको हुँदाखेरि अनि धुपबत्ती गरी त्यो सिंहले र नागले छोडेर गएपछि रणवीरले उहाँका सन्तानले मन्दिर संरक्षण गर्ने भनी बिरन्चीका सन्तानले पूजा गर्ने पुजारी बस्ने भनी उहाँहरूले निर्णय गरी।
कला संस्कृति साहित्य संरक्षण र प्रवर्धन समाजको दर्पण सभ्य दृश्य निर्माण हाम्रो अभियान। नमस्कार दर्शकवृन्द, यहाँहरू अहिले हेर्दै हुनुहुन्छ जेरुङ फिल्म्स र माकुलुङ टेलिभिजन। अहिले हामी खोटाङ स्थित मझुवा कालिका मन्दिरमा आइसकेका छौँ। यहाँ चाहिँ हामी मन्दिरको बारेमा केही कुराकानी गर्न गइरहेको छौँ यहाँको पुजारीहरूसँग। हामीलाई यो मन्दिरको बारेमा केही बताइदिनुहोस् न।
यो मन्दिरको बारेमा तपाईहरुलाई हामी जानकारी के गराउँछौँ भने यो मन्दिर पुरानो इतिहास धार्मिक मन्दिर हो। यो मन्दिरको विशेषता के छ भने यो बिरान्ची भन्ने आचार्य र रणवीर राईले सपनामा पाएको कुरा हो।
हजुर,
त्यस बखतमा सपनामा पाउँदाखेरि उहाँहरू दुवैजनाले सपनादेखि उहाँहरूको आपस आपसमा भेट्न जाउँ भन्दा ठाँटी भन्ने चौतारामा भेट भए। अनि उहाँहरू खोजीमा आउनुभयो। खोजीमा आउँदा त्यस दिन अघिल्लो दिन पत्तो लागेन। भोलिपल्ट भेट्दाखेरि यो चौर नजिकै छ, यो चौरसम्म आयो। अघिल्लो दिन कुरा भयो। अनि चौरसम्म आएपछि उहाँहरूले पत्ता लगाउन सक्नु भएन। नसकेपछि उस बेलाको समयमा धेरै झोर जङ्गल धेरै थियो होला, त्यो कारणले उहाँहरूले भेट्न सक्नु भएन। भोलिपल्ट फेरि सपना भई उहाँहरू यसै मन्दिरलाई खोजी चासो गरी आउँदाखेरि धेरै समाज गाउँमा के कति मान्छे भएर उहाँहरूको छरछिमेकी सहित लिएर आउँदा यस मन्दिरमा यहाँ देवीको मूर्ति भेटी तर नागले बेठन गरेको र उसले सिंहले रुँदिरहेको हुँदाखेरि अनि धुपबत्ती गरी त्यो सिंहले र नागले छोडेर गएपछि रणवीरले उहाँका सन्तानले मन्दिर संरक्षण गर्ने भनी बिरन्चीका सन्तानले पूजा गर्ने पुजारी बस्ने भनी उहाँहरूले निर्णय गरी त्यसै आधारमा अहिलेसम्म पूजा गरी आएको हुँदाखेरि उहाँहरूको अहिलेसम्म रणवीरका सन्तानले मन्दिर संरक्षण गरिरहेको र रणवीरका सन्तानले मन्दिर संरक्षण गरिरहेको र बिरन्चीका सन्तानले पूजा गरिरहेको कुरा उल्लेखित छ। यही हो कुरा।
यो मन्दिर कति वर्ष पुरानोको?
यो मन्दिर धेरै 1700-1800 सालतिरको मन्दिर हुन् हो, धेरै पुराना कुराहरू हुन्। त्यसमा 1868 सालमा यसको सनाथ र लाल मोहर भएको छ।
अनि यहाँ दर्शन गर्न कतिजना कति आउनुहुन्छ दिनमा?
दर्शन गर्न दिनमा 10-20 जनादेखि कहिले कोही दिनमा 100-150 सम्म मान्छेको यहाँ जमघट हुन्छ।
हजुर,
अनि अरू यसमा बलि पूजा लाग्छ समय समयमा।
हजुर।
अब बलि पूजाको समय चाहिँ कुन कुन हो भने बलि पूजाको समय अब चण्डी पूर्णिमादेखि असार मसन्तसम्म असारभरि, अनि साउनमा पूजा बन्द भयो। साउन 28-29 गते दिनबार मिलाई पूजा खोली राजपूजा गर्ने र भदौमा पूजा भने सोह्र लाग्ने पूर्णिमादेखि फेरि पूजा बन्द भई कार्तिक व्रत पूर्णिमादेखि फेरि पूजा खोली व्रत पूर्णिमादेखि पूजा खोलेर अनि फगुवा होली पूर्णिमासम्म पूजा बन्द, होली पूर्णिमासम्म पूजा लाग्ने र होली पूर्णिमादेखि चण्डी पूर्णिमासम्म पूजा बन्द हुने कुरा छ।
यहाँ मेला चाहिँ कहिले कहिले लाग्छ?
यहाँ मेला रामनवमी, शिवरात्रि र बाला चतुर्दशीमा ठुलो राम्रो गरी मेला लाग्छ।
हजुर।
हजुर। अनि अरू बेला सामान्य दर्शकहरू आउँछन्।
अनि यहाँ देवीको शक्ति चाहिँ कस्तो खालको शक्ति छ?
देवीको शक्ति चाहिँ यहाँ राम्रो छ, किनभने हामी सबैले चिताएको देवीले पुर्याउनुहुन्छ भन्ने सबैमा आत्मपूर्ण विश्वास छ। तर चिताउँदाखेरि कस्तो भने अब जसले जे सक्छ, विद्यार्थी जे पनि छ भने म पढ्न म पाऊँ, मलाई पढ्न चाहिँ धेरै आओस् हे भगवती भनेर त्यही खालको भाकल गर्नु पर्यो। पढिसकेको भएदेखि अब मलाई जागिरमा चाहिँ भगवती म चाहिँ जागिर खान मलाई इच्छा छ भन्नु पर्यो, आफू पनि त्यही किसिमले प्रगति गर्नु पर्यो। राजनीति क्षेत्रको छ भने आफूले उसैले आफ्ना राजनीति क्षेत्रलाई माथि चढाउने चाहिँ आफूले धारणा राखिरहनु पर्यो। अब घर खेती कृषकको छ भने त्यसै खालको मागेर नसक्ने मागेर पाउने चाहिँ कहीँ केही ठाउँ छैन। सक्ने आफूले गर्न सक्ने मागेपछि भगवतीले पुरा गर्छन् भन्ने विश्वास छ।
अनि तपाईँले यहाँ पूजा गर्न थाल्नुभएको कति भयो?
मैले पूजा गर्न थाल्नु भएको त मेरो त बाउ बाजेदेखि 7-8 पुस्ता 10 पुस्ताभन्दा अगाडिदेखि पूजा गरेको।
हजुर।
अनि उसैको छोरा नाति र हुँदै हुँदै आएर मैले पनि पूजा गरिरहेको।
तपाईँले हामीलाई समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हवस् त बहिनीहरूलाई पनि हाम्रो तपाईँहरू आइदिनु भएकोमा हामीलाई पनि धेरै धन्यवाद। यो हामीसँग यति कुरा ल्याइदिनु भयो, यसलाई पनि प्रचार प्रसार गरिदिनु हुनेमा पनि हामीलाई धेरै धेरै तपाईँहरूलाई बधाई छ। ल है, ल।